रक्तदाताहरूलाई डाइट पनि भनौँ न, अब जुसहरू, फ्रुटीहरू हामीले यहाँ प्रदान गर्छौँ।
ए, यसबाट चाहिँ अब अहिले जुन रक्तदाता चाहिँ जुन दान गर्ने कार्यक्रम छ, त्यो दाताहरूलाई के गर्ने ऊ छ तपाईँहरूको होइन, त्यो दातालाई के फाइदा हुन्छ जस्तो छ तपाईँ?
हजुर हजुर। अब रक्तदान त जीवनदानै हो। अन्त अब कसैलाई रगतको कमी हुने गर्छ, त्यसलाई अब पूर्ति गर्नको लागि हामीले रक्तदान कार्यक्रम सञ्चालन गरेका।
अहिले भर्खर चाहिँ एक हप्ताको कार्यक्रमको कुरा गर्नुभयो, तपाईँ अहिले यहाँको चाहिँ के हुनुहुन्छ, तपाईँ
म बौद्ध युवा ज्ञानमाला सङ्घको अहिले अध्यक्ष पदमा आसीन छु।
नाम के हो तपाईँ?
मेरो नाम अशोकराज बज्राचार्य हो।
ए, अनि आज के अहिले बिहानको के प्रोग्राम हुँदैछ?
अब हामीले यहाँ रक्तदान कार्यक्रम आयोजना गरेछौँ र रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै बिरामीहरूको सेवाको लागि हामीले यहाँ रक्तदान कार्यक्रम राखेका हौँ।
ए, अनि यो जुन तपाईँहरूले पहिलेदेखि निरन्तर गरिराख्नु भएको छ,
हामीले 48 सालमा यसको स्थापना भएको हो र 49 सालदेखि हामीले निरन्तर रक्तदान कार्यक्रम राख्दै आएका छौँ।
अनि यसको सहभागिता खास गरेर कहाँको मान्छेहरू आउँछ?
अब यहीँ बुटवल नगरका स्थानीय बासिन्दाहरू आउँछन् र हाम्रा केही सदस्यहरू पनि यसमा रक्तदान गर्ने गरेको छ।
यही स्थानीय मान्छेहरू। यसभन्दा पहिला कहिले गर्नुभएको थियो?
यसभन्दा पहिले अब यो हरेक बुद्ध जयन्तीमा कार्यक्रम राखिने गरिन्छ।
कति जति सहभागिता हुन्छ यसमा रक्तदान गर्ने मान्छेहरू?
अब अहिले त धेरै संस्थाहरूले रक्तदान कार्यक्रम राखेको हुनाले अहिले त्यति खासै धेरै हुँदैन, 30 40 50सम्म पुग्छ। तर पहिला पहिला त 100 जना पनि हामीले पुर्याउने गर्छौँ।
पहिला पहिला बौद्ध युवा ज्ञानमाला सङ्घलेबाट धेरै रक्तदान दातामध्ये बौद्ध युवा ज्ञानमाला सङ्घको चाहिँ नाम पनि पहिला आउने गर्थ्यो। अहिले केही सेलाएको जस्तो देखिन्छ, केही ऊ छ त्यसमा, के कारण हो?
अब यसमा अब धेरै संस्थाहरू भएको हुनाले अब ठाउँ ठाउँमा बेला बखतमा अब नजिक नजिक चाहिँ रक्तदान कार्यक्रम भएको हुनाले अब धेरै जसोले अब रक्तदान गर्दाखेरि यहाँ कमी भएको महसुस गरेको छ हामीले।
नमस्कार। ए, तपाईँको नाम के भन्नु?
मेरो नाम गोविन्दराज शाक्य।
ए, तपाईँको यहाँको केही पदमा हुनुहुन्छ केही कि?
अहिले पद्मचैत्य विहारको म अध्यक्ष पदमा छु।
अहिले यहाँ 2562 बुद्ध जयन्तीको अवसरमा केही कार्यक्रम छ तपाईँहरूको?
हामीहरूको अहिले यो 2562 तथा 104वां स्थापना दिवस मनाउँदैछौँ। 7 दिनको कार्यक्रम अन्तर्गत सातवां कार्यक्रम अन्तर्गत हामीले चारवटा कार्यक्रम हिजोसम्म सम्पन्न गरिसक्यौँ। आज रक्तदान कार्यक्रम अहिले 8 देखि 10 बजेसम्म र 1 बजे चाहिँ कल्पवृक्ष दानको कार्यक्रम छ। अनि भोलि फेरि सिद्धबाबा चाहिँ शील प्रार्थना, बुद्ध पूजा, धर्मदेशना गर्ने कार्यक्रमहरू रहेको छ। र भोलि दिउँसो त्यस्तै गरेर तपाईँको चाहिँ यहाँका नगर प्रमुखबाट प्रमुख आतिथ्यमा कल्पवृक्ष दान कार्यक्रम हुनेछ। र 16 गते पर्सि सिद्धबाबाको कार्यक्रम अन्तर्गत अनि साँझ चाहिँ महिला सङ्घको आयोजना संयोजकत्वमा दीप प्रज्वलन कार्यक्रम पूर्णचैत्य विहारबाट पद्मचैत्य विहारसम्म त्यो कार्यक्रम छ। त्यसपछि पर्सि 17 गते स्वाया पुनि 2562 बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले बिहान सबेरै 4 बजे प्रभात फेरि कलश, जल कलशमा चाहिँ वृक्षमा जलसिञ्चन गर्ने कार्यक्रम छ। त्यसपछि 6 बजेदेखि बुद्ध प्रार्थना, बुद्ध पूजा, धर्मदेशना र दान प्रदानका कार्यक्रमहरू लगभग दिनभरि 2 बजेसम्म हुन्छ। र 2 बजेपछि बुद्ध जयन्ती, बुद्ध रथ नगर परिक्रमा गर्ने कार्यक्रम छ। र त्यसरी चाहिँ साँझ 8 बजे हाम्रो कार्यक्रम अन्तमा समाप्त हुनेछ। बुद्ध जयन्तीको कुरा त्यति छ।
अनि यस्तो यो कार्यक्रम जुन छ, तपाईँ अहिले भनेको अनुसार लामो, अलि लामै छ, यसरी चाहिँ सधैँ गरिराख्नुहुन्छ, हरेक वर्ष गर्नुहुन्छ?
हामीले चाहिँ हरेक वर्ष 3 दिनको कार्यक्रम त गर्छौँ त 3 दिनको कार्यक्रम हरेक वर्ष गर्छौँ। यो साल यो 104वां दिवस, हामीले दिवस पनि अहिले चाँडै पत्ता लगाउन नसकेको हुनाले यसको खोजीनीति गर्दा गर्दा यो चाहिँ 1971 सालमा स्थापना भएको भन्ने हामीलाई चाहिँ विभिन्न स्रोतबाट थाहा भएको हुनाले त्यसैको सन्दर्भमा हामीले अहिले यसलाई लम्ब्याएर 7वां दिनको कार्यक्रम।
अब यो लुम्बिनी अञ्चलमा पर्ने हुन्छ यो पद्मचैत्य विहार। अब यसले पहिलेदेखि चाहिँ जात्रा मनाइराखेको, बुद्ध जयन्ती मनाइरहेको भन्ने कुरा गर्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। सहभागिता कतिको हुन्छ यहाँ? तपाईँ नगर परिक्रमा गर्दाखेरि सम्पूर्ण नगरवासीहरूलाई सम्पूर्णलाई आह्वान गर्नुहुन्छ कि यहाँको स्थानीय मात्र हुन्छन् कि कसो हुन्छ?
हामीले धेरै जसो यसमा समेटियोस् भनेर चाहिँ सबैले निमन्त्रणै पठाउँछौँ। निमन्त्रणै पठाएको बावजुदमा पनि कोही आइदिनुहुन्छ, कोही आइदिनुहुन्न। अब जातिका चाहिँ कोही त आउँछन् गर गरले, तर धेरै जसो त्यति आए जस्तो म आफैलाई पनि लाग्दैन। तैपनि यो नगर परिक्रमा गर्दाखेरि मान्छेलाई चाहिँ नपुगेको हामीलाई महसुस भएको छैन, पूर्ण नै छ।
यसको व्यापक प्रचार प्रसार नभएर हो कि
प्रचार प्रसार त हामीले अब टिभीहरूमा च्यानलहरूमा त दिइराखेको छैनौँ र दिन्छौँ पनि कहिलेकाहीँ उहाँहरूबाट पनि त्यो सायद हामीले एक हप्ताको कार्यक्रममा 3 दिनको कार्यक्रममा यो शील प्रार्थना आदि कार्यक्रम गरिदिनुहोस् है भनेर पनि हामीले पनि भनेका हुन्छौँ, त्यो गरिदिनु पनि हुन्छ उहाँहरूले। र पनि मान्छेहरूले चाहिँ यो सुने जानेर पनि किन कम हुन्छ कुन्नी यो थाहा पाउन मलाई पनि गाह्रो छ।
एउटा व्यापक प्रचार प्रसार र निमन्त्रणा मात्र गरेर नहुने हो कि जस्तो पम्पलेटिङ माइकिङ यस्तो गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ।
तर हामीले निमन्त्रणा सबैले दिएका हुन्छ। यो हाम्रो चाहिँ आन्तरिक भित्रैबाट प्रस्फुटन हुनुपर्ने चिज हो कि यो। जस्तै यहाँ चाहिँ विभिन्न समुदायका छन् नि, बौद्ध भन्यो, हिन्दू भन्यो, मुस्लिम भन्यो, विभिन्न जात जातिकाहरू छन्। अनि अरू मानिसहरू यहाँ आउन त्यति रुचाउँदैन भनौँ कि अथवा त्यति श्रद्धा दिएको जस्तो लाग्दैन।
धन्यवाद अध्यक्ष, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले यहाँको कार्यक्रमको विषय जानकारी दिनुभयो, धन्यवाद।
तिमी सेन्टर बस, तिमी दायाँ बायाँ बस, तिमी यता, तिमी यता, तिमी बिचमा।